मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार, गुड मर्निङ। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले मेरो अर्को युट्युब च्यानलमा एउटा भिडियो बनाएर हालेको छु। त्यो भिडियो चाहिँ विशेष गरेर मङ्गलको पाठ, त्यो मङ्गलको पाठलाई चाहिँ मैले पढेर चाहिँ नेपालीमै टाइप गरेर बनाएर चाहिँ हजुरहरूलाई सहजैसँगले पढ्नुको लागि होस् भनेर चाहिँ मैले भिडियो बनाएर हालिदिएको छु। अस्तिको दिन मैले हालिदिएको छु। हजुरहरूले मङ्गलको पाठ चाहिँ दैनिक बिहान केही कार्य सुरु गर्नु अगाडि पढ्नुहोला। र हामीले यो मङ्गलको पाठ चाहिँ कहिले कहिले पढ्छौँ त भन्दाखेरि यो पाठ चाहिँ हामीले दैनिक पूजापाठ गर्दाखेरि होस्, स्याप्तेन गर्दाखेरि होस्, जस्तै अब हजुरहरूको घरतिर हामीले कुनै पनि पूजापाठ सुरु गर्दाखेरि होस्, सुरुमा पढ्ने मङ्गलको पाठ टासी गेपा भनेर चाहिँ छ। त्यो पाठ चाहिँ हामीले अनि सुरुमै पढ्छौँ। जुनै काम गर्दाखेरि पनि सुरुमा हामीले पढेको हुन्छौँ। जुनै पनि पूजा होस्, जुनै सम्बन्धित पूजा होस्, सुरुमा चाहिँ हामीले त्यो पाठ पढेको हुन्छौँ। हामीले घेवा गर्दाखेरि सुरुमा त्यो पाठ पढेको हुन्छौँ। हामीले अनि दाह संस्कार गर्दाखेरि सुरुमा त्यो मङ्गलको पाठ पढेको हुन्छौँ। हामीले घरमा झिन्सेक गर्दाखेरि सुरुमा त्यो पाठ पढेको हुन्छौँ। गृह प्रवेश गर्दाखेरि ढोकामा बसेर सुरुमा त्यो पाठ पढेको हुन्छौँ। हामीले चाहिँ शुभ कार्य गर्दाखेरि, जस्तै विवाह गर्दाखेरि पनि लामाहरूद्वारा चाहिँ सुरुमा चाहिँ मङ्गलको पाठ पढेर मात्रै हामीले केही अनि विधिहरू सुरु गर्छौँ। अनि हामीले चाहिँ छेवरहरू गर्नु छ भने पनि सुरुमा त्यो पाठ पढेको हुन्छौँ। हामीले चाहिँ कुनै पनि सम्बन्धित कामहरू सुरु गर्दाखेरि, व्यापारहरू सुरु गर्दाखेरि हाम्रो लामा विधिबाट चाहिँ सुरुमा मङ्गलको पाठ पढेको हुन्छ नि त। यो पाठ चाहिँ टासी गेपा भनेर चाहिँ हामीले पढ्छौँ। त्यो पाठ चाहिँ मैले एकदमै तपाईँहरूलाई सजिलो होस् भनेर चाहिँ धेरैजनाले चाहिँ अब नेपालीमा पनि बनाएर हालिदिनुहोस् न भनेर चाहिँ अब धेरै भनिरहनु भएको थियो नि पाठहरू है। टासी गेपा मात्र होइन, धेरै पाठहरू त्यसरी हालिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यसैले गर्दाखेरि मैले यसरी चाहिँ मङ्गलको पाठ चाहिँ नेपालीमा बनाएर चाहिँ म आफैले पढेर चाहिँ मैले भिडियो बनाएर हालिदिएको छु। हजुरहरूले पनि बिहान होस् अथवा कतै यात्रा गर्ने बेलामा होस् अथवा हाम्रो घातक बार परेको बेलामा यात्रा गर्नु पर्दैछ अथवा के गर्नु पर्दैछ भने त्यो मङ्गलको पाठ हामीले अनिवार्य पढ्नुपर्छ। हामीले व्यापार सुरु गर्नु लाग्यो अथवा हामीले पसल सुरु गर्नु लाग्यो, लामाहरू बोलाउने सम्भव भएन भने आफूले पनि त्यो मङ्गलको पाठ पढेर मात्रै 3 चोटि जस्तो पढेर मात्रै हामीले सुरु गर्ने। घर बनाउनु सुरु गर्दैछ, हामीले जग हाल्नुको लागि सुरु गर्दैछ, सुरुमा मङ्गलको पाठ पढ्नुपर्छ। धेरै ठाउँमा चाहिँ लामाहरू सम्भव हुँदैन है, लामाहरू त्यहाँनिर पुग्ने सम्भव हुँदैन, कति गाउँमा लामाहरू हुँदैन पनि। त्यस्तो बेलामा चाहिँ यसरी यो मङ्गलको पाठ चाहिँ आफूले पनि पढ्ने, अष्टमङ्गलको पाठ हो, पढेर चाहिँ हामीले सुरु गर्नुभयो भने धेरै राम्रो हुन्छ। मैले भिडियो हालिदिएको छु, हजुरहरूले हेर्नुहोस्, पढ्नुहोस्। एकदमै सजिलोसँगले मैले छिटो पढेको छुइनँ, धेरै बिस्तारै पनि पढेको छुइनँ, ठिकैको गरेर हजुरहरूलाई सजिलो होस् भनेर चाहिँ भिडियो बनाएर हालिदिएको छु। हुन चाहिँ मसँग यो भिडियो बनाउने इक्विपमेन्टहरू राम्रो छैन, यस्तो राम्रो चाहिँ भनेको जस्तो चाहिँ अब आउँदैन, तर पनि तपाईँहरूलाई पढ्नुको लागि एकदमै सजिलो गरेर चाहिँ मैले बनाइदिएको छु। मुनिबाट मैले त्यो पढिसक्ने बित्तिकै त्यहाँदेखि चाहिँ जुन चाहिँ हाम्रो छेउमा नै सम्पदा लिपिमा नै टासी गेपामा सुरुमा के भनेको थियो, अन्तिममा के भनेको थियो, त्यसको पनि मैले थोरै व्याख्या गरिदिएको छु। कहिले कहिले के के बेलामा चाहिँ पढ्दाखेरि कस्तो हुन्छ भन्ने विषय लिएर व्याख्या गरिदिएको छु। हजुरहरूले त्यहाँ पनि गएर अवश्य हेर्नुहोला, म लिङ्क पनि हालिदिन्छु तपाईँहरूलाई। अब यो भनेको चाहिँ हाम्रो दैनिक आउने योग फलको भिडियो, हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार बैशाख 11 गते अप्रेल 24 तारिक छेपा गे अर्थात् अष्टमी तिथि, अष्टमीलाई छेपा गे भनेर भन्छौँ। यो अष्टमी चाहिँ टिबेटन महिनाको 8 गतेलाई चाहिँ अष्टमी भनेर भन्छौँ। टिबेटन महिनाको 8 गते त पर्यो, तर टिबेटन महिनाको कुन चाहिँ महिना चल्दैछ भन्दाखेरि तेस्रो महिना, तेस्रो महिनाको नाम चाहिँ नाक्पा धवा। यो महिना चाहिँ जल घोडा महिना, पानी घोडा। वर्षको हेर्दाखेरि अग्नि घोडा चलिरहेछ नि त, वर्षैभरिलाई चाहिँ अग्नि घोडा, महिनाको चाहिँ जल घोडा। अब दिनको चाहिँ के परेको रहेछ त? दिनको चाहिँ सा ज्या, माटो खाम चर अनि वर्ग चाहिँ यो दिनको परेको छ। योग कस्तो छ त भन्दाखेरि योग चाहिँ सा लुङ, माटो वायु, यो दुईवटा भेट भएको योग, यो योगलाई हामीले धनछेदी योग भन्छौँ नि त। धनछेदी योग चाहिँ परेको रहेछ। सालुङ ठेबे मिठो जोर मिठो जोरवे सेनुर जे कुन्ज्याक जमठोक ज्यापासो न्याङेन हुए दोन मिठुप भनेर चाहिँ भनेको छ यहाँनिर। अब यसको अर्थ के हो त भन्दाखेरि चाहिँ अनि यो जुन चाहिँ माटो र वायुको भेट भयो भने चाहिँ मिठो एकदम नमिल्ने भएर जान्छ अरे। नमिल्ने भइसकेपछि चाहिँ से नोर जे अन्न धनहरूको चाहिँ नाश हुन्छ, नष्ट हुन्छ भनेर भन्दैछ। कुन्ज्याक जमठोक ज्यापा सोक चोर डाकुहरूले लुटपाट गर्ने हो, त्यस्तोहरू हुने। न्याङेन हो यस एकदम विपदतिर फस्ने, हामीलाई एकदम दुःख पाउने। दोन मिटुप हामीले चिताएको कुराहरू पनि पुग्दैन भनेर चाहिँ यहाँनिर योगले भनिरहेछ। योग चाहिँ राम्रो छैन रहेछ। हामी कतै यात्रा गर्दैछ भने हाम्रो सामानहरू हराउन सक्छ, कसै अब चोरहरूले डाकुहरूले लुटपाटहरू गर्नु सक्छ, त्यस्तोहरू हुन सक्ने रहेछ। आफूले एकदमै दुःख पाउनु सक्छ त्यस्तो बेलामा चाहिँ, आफूले सोचेको जस्तो त्योहरू पुग्दैन भनेर चाहिँ भन्ने कुरा हो नि त। हो, त्यसैले गर्दाखेरि अनि आफू अलिकति जोगिनुपर्छ यस्तो बेलामा चाहिँ। यात्रा गर्दैछ भने पनि आफूले आफ्नो सामानहरूको, आफ्नो धन सम्पत्ति पैसा रुपियाँको चाहिँ ध्यानमा राख्नुपर्छ, नत्र भए हराउनु सक्छ नि। अब योग राम्रो छैन रहेछ, मैले बताइदिएँ तपाईँहरूलाई। अरू चाहिँ यो दिनमा के के परेको छ त भन्दाखेरि अरू चाहिँ छापा गे अर्थात् अष्टमी भएको कारणले गर्दाखेरि डोल्माको तिथि पर्यो, हरियो डोल्माको तिथि पर्यो। सेतो डोल्माको तिथि टिबेटन महिनाको 3 गते, हरियो डोल्माको तिथि टिबेटन महिनाको 8 गते। हरियो डोल्मा र सेतो डोल्मामा फरक के छ त भन्दाखेरि उनीहरू चाहिँ डोल्मा नै हो, हामीले ढोल्का र ढोलज्याङ भनेर भन्छौँ। ढोल्कार भन्ने बित्तिकै सेतो डोल्मा, सेतो डोल्माले चाहिँ हामीलाई चाहिँ आयु प्रदान गर्ने हो, आयु चाहिँ दिने हो हामीलाई है। ढोल्माबाट पनि आयु हामीले प्राप्त गर्छौँ। ढोल्मा चाहिँ सेतो डोल्मा हो। हरियो डोल्मा चाहिँ के को लागि हो त? हामीले ढोलज्याङ भनेर भन्छ नि। हरियो ढोल्मा विशेष गरेर हामीलाई धन सम्पत्तिको लागि, धन सम्पत्ति चाहिन्छ भने धन सम्पत्तिको लागि चाहिँ उहाँको हामीले प्रे गर्नु पर्यो, उहाँको हामीले साधना गर्नु पर्यो, ध्यान गर्नु पर्यो, जप गर्नु पर्यो। हरियो डोल्माले चाहिँ हामीलाई धन सम्पत्ति दिन्छ भनेर चाहिँ भन्नुभएको छ नि त। धन सम्पत्तिमा चाहिँ के के पर्यो त भन्दाखेरि धन भन्ने बित्तिकै पैसा रुपियाँ मात्रै भन्ने कुरा त होइन नि। धन भन्ने कुरा चाहिँ हामीमा छोराछोरी छैन भने छोराछोरी पनि दिने रहेछ। धन ठुलो धन हो, आफ्नो सन्तान भन्छ नि हामीले है, सन्तान पनि हामीले प्राप्त गर्नु सक्छौँ अरे। ढोल्माको पाठहरू गऱ्यो भने कसैलाई सन्तान हुँदैन नि त। सन्तान छैन भने चाहिँ ढोल्माको साधनाहरू गर्नुपर्छ हामीले। एक दिन मात्र गरेर हुँदैन, धेरै लामो समयसम्म हामीले दैनिक गर्नुपर्छ। सन्तान पनि प्राप्त गर्छौँ। धन सम्पत्ति जस्तै अब पैसा रुपियाँ त हामीलाई आउने भयो भयो, धन सम्पत्ति चाहिँ हामीले घरहरूलाई पनि राख्छौँ, गाडीहरूलाई पनि राख्छौँ भने आफ्नो शरीरलाई पनि राख्छौँ। शरीरमा पनि एक प्रकारको उज्यालोपना, हामीले बोल्दाखेरि पनि बोली एकदमै राम्रो, सबले बोली सुन्ने भनौँ न। कसैको बोली चाहिँ फितालो भएको कारणले गर्दाखेरि मान्छेले बोल्यो भने पनि सुन्दैन, उसले सुन्नु मनै गर्दैन, उसले भनेको बुझ्दैन पनि है। तर हामीमा धन छ भने चाहिँ एक प्रकारको उज्यालोपना पनि हुन्छ, हामीले बोलेको लाग्छ पनि। अर्को धन चाहिँ अन्न बालीहरूलाई पनि हामीले धन भनेर भन्छौँ। त्योहरूको लागि चाहिँ हामीले हरियो ढोल्मालाई चाहिँ पुज्नुपर्ने हुन्छ। हरियो ढोल्माको तिथि परेको रहेछ। साथै मेडिसिन बुद्ध, औषधी बुद्धको पनि तिथि परेको यो दिनमा चाहिँ। औषधी बुद्धको त मैले भनिसकेँ नि धेरै, अब है औषधी बुद्धको पनि भने, हरियो ढोल्माको पनि धेरै भनिसकेँ। अझै पनि मैले घरिघरि तपाईँहरूलाई यसरी भनेको कारण चाहिँ ध्यानमा रहिरहोस् भनेर तपाईँहरूलाई बताइदिएको हो। अर्को चाहिँ यो दिनमा दूर परेको छ, अर्थात् मृतकको दाह संस्कार गर्नु हुँदैन यो दिनमा। अर्को चाहिँ लामो यात्रा गर्नु नहुने परेको रहेछ। अग्निदेव चलेको छ, मेला चलेको रहेछ। यो अग्निदेव चलेको बेलामा चाहिँ घरमा होम हवनहरू गर्नुको लागि राम्रो। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र नाप्सो भनेर परेको छ। यो नक्षत्र राम्रो नक्षत्र, एकदमै चाँडै तर परिवर्तन भएर जाने। यो नक्षत्रको बेलामा चाहिँ अस्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने, व्यापारहरू छ भने गर्दाखेरि राम्रो हो भनेर चाहिँ यहाँनिर भनिरहेछ। अनि हामीले चाहिँ अरू ठाउँतिर गएर व्यापारहरू गर्ने, केही कामहरू गर्ने, फर्केर आउने त्यस्तो हुन्छ नि होइन। आफूले केही अब आफ्नै ठाउँमा पनि अस्थायी रूपमा कामहरू गर्छ नि त, व्यापारहरू गर्छ, त्योहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर भनिरहेछ। सिन्युल ढेदङ छोङले सोक, अरू ठाउँतिर जाने, केही कामहरू गर्ने फर्किने, अनि केही व्यापारहरू गर्यो फर्किने हो, त्यस्तो कामहरू गर्नुको लागि तेनमिन न्युडुप अस्थायी रूपमा गर्नुपर्ने कामहरू चाहिँ हो लेनाम झ्यास, त्यो कामहरू चाहिँ गर, त्यो कामहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ नक्षत्रहरूले बताएको छ। कुल मिलाएर हेर्दाखेरि योग राम्रो छैन, नक्षत्र राम्रो छ। कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अष्टमी पर्यो नि त, अष्टमीको दिनमा कपाल काट्यो भने चाहिँ छे रिङ अर्थात् आयु लामो हुन्छ भनेर भनेको। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। हामीले चाहिँ मान्छेको नाम पनि छेरिङ भनेर भन्छौँ नि त। छेरिङ, छेरिङको अर्थ के हो त भन्दाखेरि आयु लामो भन्ने बुझ्यो। छे भनेको आयु, रिङ भनेको लामो भन्ने बुझ्यो नि त। तर हामीले चाहिँ छेरिङलाई चाहिँ के अरे उच्चारण अलिकति मिस्टेक गरेर चाहिँ छिरिङ छिरिङ भनेर भन्छ नि त। छिरिङ होइन, छेरिङ हो खासमा भने। नाम चाहिँ हामीले छेरिङ भनेर भन्नुपर्छ, छिरिङ होइन है त, छेरिङ। अर्को चाहिँ हामीले निमा निमा भन्छ नि, निमा होइन नि, निमा हो नि, निमा, न्या इकर नि, निमा। निमा भनेको के हो त भन्दाखेरि एउटा चाहिँ आइतबारलाई बुझ्ने भयो भने एउटा चाहिँ सूर्यलाई बुझ्ने भयो निमा भनेको हो, निमा भनेर चाहिँ हामीले भन्नुपर्छ। अर्को चाहिँ नावाङ, नावाङलाई चाहिँ हामीले नावाङ नावाङ पनि भन्दो रहेछ। नावाङ होइन, नावाङ हुँदैन, नागवाङ। नागवाङ भनेको के हो? नाग भनेको अनि बोली वचनलाई भनेको, वाङ भनेको चाहिँ के हो? बोली वचन एकदमै मिठो भएको, एकदम अधिकारमा भएको भन्ने कुरा हो। त्यसरी चाहिँ हामीले अलि यहाँनिर छेरिङ आयो नि त, त्यसैले गर्दाखेरि मैले यो कुराहरू पनि अलिक बताइदिएको, किन भन्दाखेरि हामीले चाहिँ उच्चारण अलिकति अनि मिस्टेक गरिरहेको छ, त्यसैले गर्दाखेरि मैले भिडियोको माध्यमबाट तपाईँहरूलाई बताइदिएँ। हुन चाहिँ यो अब यो कुरा त बताउनु पर्ने त थिएन, तर पनि यसो शुद्ध होस् न भनेर मैले बताइदिइहालेको। हजुरलाई यो भिडियो कस्तो लाग्यो हजुरले कमेन्ट गर्नुहोला। नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छिपिल बिदा चाहे। हस्त, धन्यवाद,